को लागि म आइपुगेको छु दर्शक महानुभाव।
बोरा भनेको सानो हो त, छक्क पर्नु हो नि त। तर अहिले यसो विचार गरेर एक बोरा पनि हुँदैन जस्तो लाग्यो अहिले। एक बोरा पनि नहुँदाखेरि भन्नु खोजेको मतलब।
झाडुसँग देखिरहेको छु क्या यो।
हजुर हजुर हजुर,
म आफूलाई पनि लाग्थ्यो, इभन तपाईँलाई पनि लाग्थ्यो होला सायद।
हो सही छ।
भानुचोकमा कसैले सोर्छ, लाज हुन्छ यो त।
हजुर हजुर हजुर। तर मलाई लाज लागेको छैन, किन भनेदेखि नि भन्छ।
लाज लागेको छैन तपाईँलाई?
रहिरहनेछ र उहाँहरूले हामीलाई भन्नु पनि हुन्छ र यसरी नै हाम्रो मात्रै धरान होइन, उहाँहरूको सम्पूर्ण
मिडियाहरू छ, मास मिडियाहरू पनि राम्रो राम्रो कुरा त एक्जिक्युट गरिरहेको छ त्यसलाई।
ल दर्शक यति बेला हामी यो भानुचोकमा छौँ है। मामा नमस्कार।
मेरो भान्जा नमस्कार नमस्कार।
ए हे होइन, पहिलोचोटि हो हजुरको यो?
हजुर, यो सबै कार्यक्रम चाहिँ मेरो पहिलोचोटि हो भान्जा।
पहिलोचोटि हो, पहिलोचोटि है।
योभन्दा अगाडि मञ्चै थियो, तर विभिन्न उसले गर्दाखेरि कार्यक्रमले गर्दा भ्याइएन।
हजुर हजुर
आज यो पहिलो भनौँ, किनभने योभन्दा अगाडि माथि 11 to 2 बजे गोर्खा चौतारामा थियो, त्यो सकेर हिँड्दै हिँड्दै आएर चाहिँ यो कार्यक्रममा जे उपस्थित भइयो भन्छ, बडो रमाइलो भएछ।
हजुर। तर मामा नि तपाईँ हरेक कुरा सम्पन्न भएको व्यक्ति होइन?
हजुर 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 हजुर,
विगतमा हामी त भानुचोकमा सोर्न थालियो भनेदेखि त हाम्रो इज्जतै घट्छ भन्ने, तर आज हेर्नुहोस् त तपाईँ झाडुसँग देखिराखेको छु क्या यो।
हो हजुर हजुर हजुर,
म आफूलाई पनि लाग्थ्यो, इभन तपाईँलाई पनि लाग्थ्यो होला सायद।
हो सही छ।
भानुचोकमा कसैले सोर्छ, लाज हुन्छ यो त।
हजुर हजुर हजुर। तर मलाई लाज लागेको छैन, किन भनेदेखि नि भन्छ, लाज लागेर के गर्नु?
लाज लागेको छैन तपाईँलाई?
तपाईँ हामीले मिलेर हामी जति पनि सचेत छौँ, हामी जति पनि बुझ्ने छौँ नि, हामी बुझ्नेले चाहिँ यो कार्यक्रम मार्फत सम्पूर्ण जनताहरू चाहिँ हामी चेतनामूलक फैलाउनुलाई उनीहरूले सिकुन् होइन, सरसफाइ कसरी गर्नुपर्छ, सरसफाइ गऱ्यो भने के फाइदा हुन्छ होइन। सधैँ आफूले नै आफ्नो घर वरिपरि सबै सरसफाइ गरेर ठ्याक्कै राख्यो भनेदेखि हप्ता दिनमा लिनु आउँछ नि नगरपालिका गाडी, हो त्यसमा लगाउने हो।
ओहो,
यदि मैला गरियो भने त्यो मैलाबाट विभिन्न किसिमको समस्या रोगहरू आउँछ है, अनि आफै बिमार हुन्छ, आफ्नै स्वास्थ्यलाई घाटा हुन्छ। त्यसैको कारणले यो हाम्रो मेयरजीले जुन यो सरसफाइ कार्यक्रम राख्नु भएको छ, यसको मेन उद्देश्य के हो भने हामी स्वस्थ रहने, सधैँ सफा रहने, अनि आफ्नो क्षेत्र सबै सफा राख्ने, अनि विदेशको टुरिस्टहरू आउँदा पनि अह धरान कति सुन्दर कति सफा भन्ने एउटा हुन्छ नि। तर योभन्दा अगाडिको हाम्रो जनप्रतिनिधिहरूले चाहिँ त्यो थिएन, उनीहरूको भिजन पनि थिएन, ज्ञान पनि थिएन। किनभनेदेखि उनीहरू चाहिँ एउटा पार्टीबाट सञ्चालन भएको थिए। पार्टीको जति पनि नेताहरू छन् उनीहरूकोमा यस्तो हाम्रो मेयरज्यू जस्तो उहाँको भिजन र उहाँको खुबी, उहाँहरूको ज्ञान छैन। किनभने हाम्रो मेयरजीको चाहिँ हरेक कुरोमा निपुण हुनुहुन्छ क्या। किनभने म त 44 वर्ष विदेशमा बिताएको मान्छे, अनि मलाई सबै थाहा छ।
44 वर्ष।
हजुर, जस्तै यो प्रत्येक हप्ता उहाँ पनि बेलायतमा पनि यो लिनु आउँछ क्या नगरपालिका गाडी।
हजुर।
त्यो चाहिँ नगरपालिका नै एउटा व्यवस्था गरेको हुन्छ, एउटा रिसाइकल बिन है ठुलो, अनि अर्को चाहिँ जुन कुहुने क्या, जस्तै सिसाहरू बोतलहरू अनि त्यो प्लास्टिकहरू चाहिँ तिनीहरू चाहिँ अर्को बन्छ नि, हो त्यो रिसाइकल हुने छुट्टै भाँडा हुन्छ। अनि अर्को जस्तै मैला त्यो अब मलहरू बनिने छुट्टै हुन्छ क्या, अनि त्यो भातहरू के केहरू त्यो फाल्टै हुन्छ। अब तिनवटा आउँछ बिन है। तर हाम्रो यो अभियानले पनि हाम्रोमा अब जस नगरपालिकामा बजेट भयो भने हाम्रो मेयरले पनि पछि यो व्यवस्था गर्नुहुनेछ पक्कै मलाई लाग्छ, किनभने गर्नु पनि पर्छ।
ओहो,
तर अहिले नगरपालिकामा बजेट छैन, हाम्रो मेयरको यो भिजन छ, तर हाम्रो नगरपालिका बजेट छैन, केन्द्रले बजेट दिनु मान्दैन। जस्तै खानेपानीको पनि त अनि पहिला धनकुटाको मन्त्री राजेन्द्र राईले 5 अर्ब कति दिन्छु भने मुखले मात्रै खै त दिएको, एक पैसा दिएन।
थिएन।
त्यसै कारणले हामीले कोकाको दोस्रो पाइप हामीले यो धमाधम ल्याउने काम भइरहेछ भन्छ।
हजुर हजुर।
त्यसले गर्दाखेरि यो हामी नै लाग्नुपर्छ, हामी जान्ने बुझ्नेले पनि सम्पूर्ण अब चेतनामूलक फैलाएर जनताहरूले चाहिँ बुझ्नुपर्छ। त्यसको लागि यो कार्यक्रम चाहिँ राखिएको छ भन्छ।
त्यसो भएको हुनाले गर्दाखेरि पनि लाज लाग्दैन।
लाज लाग्दैन भन्छ, लाज लाग्दैन, लाग्दैन भन्छ।
पहिला चाहिँ लाग्थ्यो कि लाग्दैन थियो हजुरलाई?
पहिला पनि लाग्दैन थियो, किनभनेदेखि म त उहाँ तपाईँको हामी हाम्रो फ्यामिलीहरू ब्रिटिस उहाँ युकेमा गएर उहाँ काम गर्छ, लेबर काम गर्छ, उहाँ झाडु लाउने, मम लाउने है, हस्पिटलको काम हुनु सबै झाडु लाउने, मम लाउने, टोइलेट धुने काम गर्छ हाम्रो फ्यामिलीहरू।
हो?
भनेपछि उहाँ भनेको एउटा के भनेदेखि विकसित देश हो, त यो काम गरेको ऊ काम गरेको, त गरिब त धनी भन्नु मिल्दैन। किनभने बेलायत भनेको तपाईँको ह्युमन राइट, मानव अधिकार भएको देश।
हो।
अनि प्रजातन्त्र भएको देश भएको कारणले त सबैलाई समान अधिकार अनि सबैले आफ्नो जायज कुराहरू राख्नु पाउँछ, बोल्नु पाउँछ। त्यो भएको देश भएको कारणले मलाई चाहिँ त्यस्तो लाग्छ। अनि म त्यही देशको चाहिँ जो धेरै वर्ष नोकरी गरेर आएको हुनाले म एकदम सचेत छु, मैले सबै बुझेको छु। त्यसैले गर्दाखेरि म अहिले यो जुन कार्यक्रमको विषयमा मैले बताइरहेको छु।
Thank you so much, धेरै धेरै धन्यवाद।
Thank you.
देवराज राई जो चाहिँ भुपु लाउरे पनि हुनुहुन्छ, उहाँ 40-42 वर्ष त मैले युकेमा चाहिँ नि नोकरी गरेर बसेको भएको हुनाले गर्दाखेरि यो के हो भन्ने कुरा मलाई थाहा छ भन्ने खालको कुरो भनिराख्नु भएको छ दोस्रो। यति बेला उहाँहरू भानुचोकको फोहोर उठाउने काम यति बेला गरिराख्नु भएको छ दर्शक महानुभाव, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। ल आज धेरै दिन पछाडि म यो भानुचोकको जहाँ चाहिँ यो सरसफाइ अभियान चलिरहेको छ यसको लागि संसारभर देखाउनको लागि म आइपुगेको छु दर्शक महानुभाव।
एकअर्कामा साथीभाइमा पनि बोल्ने मौका पाउन सक्छ। किन भन्दाखेरि तपाईँ हामी बिजी रहन्छ, एकदमै बिजी भइन्छ। त्यसै कारणले गर्दाखेरि तपाईँहरूको होटल, तपाईँहरूको दोकान तपाईँले सफा राख्नुहोस्। पक्का पनि मैले प्रमोट गरिरहेको छु। धरानमा होटलहरू एकदमै राम्रो छ।
जस्तो अहिले एमके दाइ नै तपाईँले यो भानुचोकको सरसफाइ अभियानको चाहिँ नि मूल चाहिँ नि लिड गरिराख्नु भएको छ होइन, अहिलेसम्म कस्तो पाइराख्नु भएको छ, कतिको परिवर्तन छ, कतिको के छ, यो अलि यो बारेमा भनिदिनुहोस् न, पहिलाको भन्दा अहिलेको।
हजुर। पहिला भन्दा त तपाईँको जमिन आकाशको फरक छ।
हो।
यहाँ हेर्नुहोस् न, यो टिकट काउन्टरमा पहिला यसरी हामी आउँदाखेरि त थाक थाक तपाईँको हिलो ग्याज ग्याज हिलो थियो।
हजुर
आज त्यो स्थिति छैन, पलाइटी खसेर मजाले बस्न सकिन्छ।
हजुर
त्यसै कारणले टाढा टाढाबाट आउने आगन्तुक पाहुनाहरू छ नि, प्यासेन्जरहरू यहाँ आएर बास बस्नु हुने जति आउनुहुन्छ टाढा टाढाबाट, उहाँहरूको कपडा झऱ्यो भने निर्धक्कसँग यसरी टिपेर उहाँले आफ्नो ब्यागमा हाल्नु सक्नुहुन्छ।
हजुर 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 हजुर
पहिला त के थिएन, कपडा झर्ने बित्तिकै हिलो छ नि त, हिलो त प्याच्चै लागिहाल्छ।
ओहो
अनि यसो नाक खुम्चाएर चाहिँ हामीले पक्रेर चाहिँ त्यसलाई अब घरमा वास त गर्नै पर्छ।
ओहो हजुर
त्यस्तो स्थिति थियो। त्यो स्थितिदेखि चाहिँ हामीले अहिले पलाइटी कसेर मौका पऱ्यो, हामी पलाइटी कसेर यहाँ यसरी आराम गर्दा पनि हुने खालको चाहिँ हेर्नुहोस् यहाँ त्यो यति सफा छ।
हजुर।
त्यसरी फरक चाहिँ त्यहाँनिर छ।
भनेपछि अहिले पछिल्लो समय चेतनाको हिसाबले त्यो छ भनेदेखि कतिपय मान्छेले तपाईँहरूले यो सरसफाइ गर्दाखेरि चाहिँ तपाईँहरूले सरसफाइ गरेर यो सफा हुन्छ र भन्ने खालको पनि त एउटा थियो नि त। त्यो धाक धम्की अथवा कोही कसैले खिसीट्युरी कतिको गर्नु,
जननी जन्मभूमि छ स्वर्गदपि गराइसी है, स्वर्गदपि स्वर्गमा ईश्वर हुनुहुन्छ, त्यहाँनिर राक्षस छैन, त्यहाँनिर फोहोर छैन, त्यहाँनिर सफा छ, सुन्दर छ, विशाल छ, मेलमिलाप छ, सम्बन्ध छ, विच्छेद छैन, अपराधी छैन, असंकारी छैन, घमण्डी छैन, लोभी छैन, लालची छैन।
एकदम ठिक हो, एकदम।
त्यही त प्रश्न मैले भनेको कुरा बुझ्नुभयो होला तपाईँले। कतिपय मान्छेले चाहिँ खिसीट्युरी पनि गर्थे होइन, के गरी आउला यस्तो कर्मचारीले गरिहाल्छ नि भन्ने थियो नि। अहिले चाहिँ त्यो खालको कतिको पाउनुहुन्छ?
होइन,
यसो तपाईँहरू सोर्दै गर्दा पछाडिबाट कसैले भन्छ नि भन्दैन?
त्यो मानसिकता हटिसक्यो। के छ नि, एक थुकी सुकी है सय थुकी नदी भने जस्तो। पहिला हामी एक थुकी थियौँ क्यौ, हामी केही कम्ती मात्रामा हामीले आएर चाहिँ यहाँ सरसफाइ गर्थ्यौँ। मानिसहरूले के भन्थ्यो भने तपाईँहरू आज एक दिन आउनुहुन्छ, भोलिको दिन त्यस्तै हुन्छ। होइन, हामी एक दिन आए पनि हामी आज एकजनालाई सचेत गराउँछौँ, चेतना दिन्छौँ, सन्देश दिन्छौँ। भोलिको दिनमा ऊ गएर 5जना मान्छेलाई दिन्छ सन्देश, सचेत हुनुहोस् है भनेर सरसफाइमा। 5जनाले तपाईँको 20जनाले दिन्छ, 20जनाले 100जनालाई दिन्छ। त्यसरी हुँदा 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 अहिले टिकट काउन्टरको हाम्रो दाजुभाइहरूले पनि हामीलाई धेरै सपोर्ट गर्नुभएको छ। उहाँहरूले खाएको कुरो अहिले हेर्नुहोस् त, वहाँनिर टिकट काउन्टर वहाँनिर हेर्नु कति सफा छ है, कति गएर सुत्दा पनि हुन्छ। हेर्नुहोस् त काउन्टर, उहाँले साथ सहयोग दिएको हो नि त। उहाँलाई एकदम म नमन गर्न चाहन्छु। हाम्रो टिकट काउन्टरको सम्पूर्ण यहाँका दाजुभाइ दिदीभाइहरूलाई म नमन गर्न, हेर्नुहोस् त आज कति सफा छ है। उहाँहरूले जुन मैले एक थुकी भने हामी धेरै कमी हो, एक थुकी भनेको गर्दा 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 उहाँहरू पनि हामीसँग जोडिनु भयो, 100 थुकी भयो। अब उहाँहरूले सपोर्ट गरिसकेपछि त पक्कै यहाँ त फोहोर त कम्ती हुन्छ, गाडीमा पनि त्यस्तै भइरहेको छ।
ओहो।
त्यसरी नै पहिलाको अनुपातमा धरान धेरै नै सचेत पनि भइसकेको छ र सफा पनि सुन्दर पनि भइसकेको छ। र यसरी नै आउने दिनहरूमा पनि उहाँहरूको साथ सहयोग रहिरहनेछ र उहाँहरूले हामीलाई भन्नु पनि हुन्छ। र यसरी नै हाम्रो मात्रै धरान होइन, उहाँहरूको सम्पूर्ण उहाँहरूको पनि धरान हो है, सम्पूर्ण धरानवासीकै हो है। ओल्ड एज हाम्रो यहाँका नागरिक झन् कति छन्, उहाँहरूको सबै त झन् उहाँहरू त झन् एकदम खुसी छ। यो अभियान भनेको महाअभियान हो, धरानमा मात्रै फोकस छैन यसको। अब धरानमा यो सकिसकेपछि हामी चितवन जान्छौँ, काठमाडौँ जान्छौँ, झापा जान्छौँ, दमक, विराटनगर, इटरी जान्छौँ। हाम्रो यो महाअभियान भएको कारणले गर्दाखेरि हामीलाई धेरै बाहिरबाट पनि हामीलाई सजेसनहरू पठाइरहेको छ। राम्रो अभियान छ, तपाईँहरू अझ यसलाई बृहत गर्दै जानुहोस् है। यो एउटा अभियान मध्येमा नो ड्रग्स र सरसफाइ अभियान एकदमै विश्व प्रख्यात अभियान हो। तपाईँहरूको अभियानलाई हामी नमन गर्छौँ भनेर यसमा पार्टी सार्टी कुनै जाति कुनै धर्मले यहाँ कुनै यहाँ ऊ छैन, सबै आउनुहोस्, सबै पार्टीको आउनुहोस्, सबै धर्मको आउनुहोस्, सबै जातको आउनुहोस्, हामी सबै एउटै हो, पुरुष र स्त्री मात्रै छौँ हामी, होइन त? त्यसरी हामी जानुपर्छ, हाम्रो चाहिँ त्यो छ लक्ष्य।
तर तपाईँहरूले आज कति हप्ता भइसक्यो?
आज 111 हप्ताको यो अभियान
100। त्यही त, अब यति हप्तासम्म गर्नु भनेको चान्चुने कुरा होइन यो। तर म आफूलाई पनि लाग्थ्यो तपाईँहरूले यो अभियान सुरुवात गर्दै गर्दा केही समयको लागि होला होइन, केही समयको लागि गर्नुहुन्छ त्यस पछाडि छोडिदिनुहुन्छ भन्नुहुन्थ्यो, भन्न म आफूलाई पनि लाग्थ्यो होइन।
मेरो पनि त्यही छ। होला।
तर इभन आज यो अभियानलाई लिएर गइराख्नु भएको छ, कसरी सम्भव भयो यो?
धेरैले नै यो कुरो चाहिँ जिज्ञासा म मार्फत एउटा पोइन्ट गरेर पनि धेरैले भन्नुभएको थियो, बाङदेलजी कति दिन तपाईँले चलाउनुहुन्छ अभियान, कति दिन? आज एक हप्ता चलाउनुहुन्छ, 2 महिना चलाउनुहुन्छ, 3 महिना चलाउनुहुन्छ, कति दिन चलाउनुहुन्छ? मैले भने एकै म एक्लै होस्, मलाई दुईजना मात्रै पनि साथ दियो भने म निरन्तर यो अभियान चलाइरहन्छु। किनकि यो यसको परिकल्पनाकार भनेको मेरो हर्क साम्पाङज्यू हो। उहाँको परिकल्पना एकदमै राम्रो, भिजनै राम्रो, अनि त्यो राम्रो कुरोलाई चाहिँ किन नसमात्ने? राम्रो कुरो जहिले पनि छ भनेदेखि म अघि भने त्यो हिलोमा कमलको फुल फुल्छ नि, मान्छेले हिलो हिलो देख्ने बित्तिकै नाक बन्द गरेर हेर्छ, तर हिलोलाई पनि राम्रोसँगले प्रयोग गर्यो भनेदेखि हिलोबाट सुन फल्छ, कमलको फुल जस्तो कति सुगन्ध दिने, के अरे एउटा मनलाई शान्त दिने एउटा कति बृहत रूपमा फुल्छ कमलको फुल है। अब धार्मिक शास्त्र अनुसार कमलको फुलमा चाहिँ ब्रह्मले वास गरेको हुन्छ भनेर पनि भन्छ। त्यसै कारणले गर्दाखेरि हिलोलाई पनि ठिक जग्गामा सदुपयोग गरियो भनेदेखि हिलोबाट पनि एउटा के अरे आय आर्जनको हुन्छ। यो फोहोरलाई पनि हामीले हाम्रो मेयर साहबको भिजन छ, यसलाई कुनै एउटा प्युरिफाई, यसलाई कुनै एउटा आय आर्जन हुने एउटा मल निकाल्ने के निकाल्ने यसको कुरो भइरहेको छ मेयर साहबबाट पनि। अब यो हुनु भनेको चाहिँ, यो गर्नु भनेको चाहिँ मेयर साहब एक्लैले पनि सक्नुहुन्न, सबै जनताले साथ दिनु पर्यो, यसमा फन्ड हुनु पर्यो है, नगरमा फन्ड हुनु पर्यो र त्यसले गर्दा पनि समस्या छ, तर कोसिस मेयर साहबको जारी छ। हस् त म बाङदेल एमकेको तर्फदेखि आज सरसफाइ अभियान 111 हप्ताको सम्पन्न भएर अब समापन हुने बेला भइरहेको छ र यो च्यानल मेरो आवाज मिडिया र सुनसरी अनलाइन मिडिया हेर्नुहुने सम्पूर्ण नेपाली दाजुभाइहरूले हेरेर सब्सक्राइब लाइक गरिदिनु होला। म बाङदेल एमकेको तर्फबाट अनुरोध गर्दछु। हस्।
Thank you so much, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, यति बेला हामी धरानको यो व्यस्त चोक, यो भानु चोकमा यति बेला हामी छौँ र यहाँ निकै अग्रज व्यक्तित्वहरूलाई पनि हामी यहाँ निहाल लिइरहेका छौँ, देखिरहेका छौँ दर्शक महानुभाव। र आज
सम्पूर्ण सरसफाइ अभियानमा आउनुभएका आमा बुवा दाजुभाइ दिदीबहिनी
कतिौँ हप्ता हो भन्ने कुरा हाम्रो यो सरसफाइ अभियानमा लिडर गरिराख्नु हुने हाम्रा एमके बाङदेल दाईबाट पनि हामीले केही जानकारी पाइसकेका छौँ।
दाजुभाइ दिदीबहिनी, हाम्रो बाङदेल एमकेबाट हामीले एउटा साफसफाइ अभियान चाहिँ नियन्त्रण गरेको हो। अनि त के अरे अहिले चाहिँ धेरै नै सफा भइरहेछ, उहाँले पनि धेरै नै बुझिसक्नु भएको छ अहिले चाहिँ होइन।
अब सफा गर्नुपर्ने रहेछ, उहाँहरूले चाहिँ बिहिबार आयो अरू दिन चाहिँ हामीले गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ उहाँले अनुभव भइसकेको छ है।
सुरु सुरुमा रिसाउँथ्यो होइन, अहिले त बेस छ।
सुरु सुरुमा त रिसाउनुहुन्छ नि, म नै कतिपल्ट उहाँहरूसँग कति म अलिक रिस उठिहाल्छ मलाई पनि होइन, तर अहिले उहाँहरू धेरै राम्रो हुनुभएको छ। उहाँले नै भन्नुहुन्छ सब त हामी पनि गर्छौँ होइन, तपाईँ पनि आउनुहुन्छ भन्नुहुन्छ, उहाँले नै एक टाइम चाहिँ गर्नुहुन्छ झाडु निकालेर, अहिले पनि गरिरहनु भएको छ उहाँहरूले होइन। एकदम खुसी लाग्छ क्या हाम्रो धरानलाई सुन्दर धरान, साफसफाइ होइन। अब हाम्रो भानुचोक भनेको चाहिँ एउटा हाम्रो धरानी जनता सबै हाम्रो चाहिँ एउटा मनमुटु होइन, अब सफा सबै आउने ठाउँ, अब हामी यहीँ जुटेर हिँड्ने ठाउँ होइन, धेरै नै राम्रो लाग्छ क्या, खुसी लाग्छ अहिले चाहिँ सफा देखेर हामीलाई नै कति खुसी लागिरहेको छ है।
ल धन्यवाद।
दर्शकवृन्द, उहाँहरू प्रत्येक बिहिबार बेलुकी यो भानुचोक सफा गर्नको लागि झाडु बोकेर प्रत्येक घरबाट चाहिँ अभियानकर्मीहरू, उहाँहरू जस्ता चाहिँ नि अभियानकर्मीहरू चाहिँ समाजसेवीहरू चाहिँ निक्लिनुहुन्छ र धरानको यो भानुचोक सफा गर्नुहुन्छ।
4 नम्बरले।
भानुचोक सफा गर्न त्यति सजिलो छैन। यहाँ भएको सफा फोहोर मैलालाई सफा गर्न त सजिलै होला, छिछि दूर दूर गर्दै भए पनि होइन। तर यहाँनिर मैले अघि पनि कुरा उठाएँ, कतिपय व्यक्तिहरूले चाहिँ नि तपाईँहरूले यो काम गर्नुहुन्छ, सोर्नुहुन्छ, कहिलेसम्मलाई तपाईँहरूले गरेको एक दिनको कामले भानुचोक सफा हुन्छ भन्ने खालको समेत पनि हामीले सुन्यौँ। तर यो एउटा चेतनाको खेती भइराखेको तपाईँलाई म जानकारी गराउन चाहन्छु।
अलमोस्ट 3 years 4 years छ, त्यो धेरै राम्रो हो होइन। सबै मान्छेमा चेतना छर्नुपर्छ, एउटा मान्छेले मात्रै भएन होइन। सबैमा चाहिँ यो चाहिँ एकदम विकासको बारे विकासवाद चाहिँ हुनुपर्छ। मान्छेमा सबभन्दा चेतना हो, के गर्दैछ भन्ने कुरा, कस्तो बाटो हिँड्नुपर्छ भयो भने अन्धाधुन्दा हावामा हिँड्नु भएन होइन। त्यसलाई चाहिँ अब त हामी सबै त ग्रोन अप नि होइन, हामीलाई थाहा हुन्छ नि यो मान्छेले के भनेको छ, यो मान्छेको फलो गर्दा हुन्छ हुँदैन भनेको त अहिले चाहिँ मिडियाहरू छ, मास मिडियाहरू पनि राम्रो राम्रो कुरा त एक्जिक्युट गरिरहेको छ, त्यसलाई पनि हामीले कभर गर्न सक्ने। त्यसको थ्रुबाट म पनि त केही त थिएन नि, आज तपाईँहरू नभएको पनि थाहा थिएन के हो त, कता गयो कता गयो हुन्थ्यो होइन। तर तपाईँको थ्रु आज नेपाली जति पनि नेपाली भाषाले ग्लोबली चिनिरहेको छ, रिकगनाइज गरिरहेको छ, त्यही भएर आज हामी आउँछौँ। नत्र म पनि किन घरमै सुतेर बस्दैन यत्रो जाडोमा होइन त, होइन त्यो हो नि त। यो चाहिँ एउटा मान्छेको भिजन, एउटा जो लिडर छ उसको चाहिँ राम्रो भिजन भएर नै सबै पनि फलो गरेर अनि उसलाई नै पनि फलो गर्दै आएको, नत्र को यहाँ आउँछ जाडोमा, न मेरो बाउको न मेरो आमाको होइन। आफ्नै घरमा कसिङ्गर गरेको छैन म अहिलेसम्म आइकन मैले आफ्नो घरमा वरिपरि गरेको छैन, म यहाँ आएर गरेँ भनेपछि त एउटा राम्रो कुरो हो नि त, एउटा पोजिटिभ म्यासेज हो नि होइन। म त राम्रो लाग्छ त्यो, जसले जेसुकै भन्नुहोस्, मलाई चाहिँ एकदमै म चाहिँ खुसी छु। म त अब प्रत्यक्ष रूपमा हेरिरहेको छु, म आएदेखि म सबै घुमिसकेँ, तपाईँहरूभन्दा म धेरै घुमिसकेँ, भित्रभित्र घुमिसकेको छु, सबै ठाउँ घुमेको छु।
घुमिसक्नु भएको छ।
अस्ति त्यो के पार्क पनि गएँ हो, यता चाहिँ 4 नम्बर चाहिँ जानु पाएको छैन, त्यो पनि प्रोभाब्ली भोलि र पर्सिमा जान्छु त्यहाँ पनि हेर्न। आफ्नो ठाउँमा राम्रो छ नि होइन, रोडहरू कस्तो छ। पहिला यही ठाउँमा लड्दै पड्दै हामी हिँडेको हो, अहिले खाल्टाखुल्टी छैन सबै होइन, केही छैन। ल हेर्नुहोस् अहिले कुन चाहिँ ठाउँमा बिग्रेको छ भन्नु त, होला अब त्यो अप साइडहरूमा होला, अप अझ यो देवी गाउँ साइड होला, माथि 20 नम्बर साइड हो, त्यो त अब पछि चाहिँ गाभिएको होइन। अनि यदि यो धरान यदि वरिपरिकोमा त हेर्नुहोस् है, दुईवटा खोलाको बिचमा त हेर्नुहोस् कति राम्रो छ, भित्रभित्र पनि अहिले रोडहरू भइरहेछ, अनि अझ कन्स्ट्रक्सन लाइनहरू भइरहेछ। योभन्दा के हुन्छ,
भनेपछि धेरै परिवर्तन देख्नु भएको छ।
धेरै धेरै नै मलाई चाहिँ मेरो नजरमा चाहिँ धेरै छ होइन। म त सानो कुरा पनि खुसी हुने मान्छे हो कि, धेरै राम्रो छ, धेरै पनि एक्सपेक्टेसन गर्नु मिल्दैन होइन, ग्रेजुअली जाने हो होइन, भइरहेछ। योभन्दा कति चाहिने, एक रातमा त हुँदैन नि त होइन, बिस्तारै हुने हो। फर्स्ट चेन्जेस चाहिँ आउँछ आउँछ आउँछ, तर हामी सबै मान्छेहरूमा चाहिँ चेतना छर्नुपर्छ कि हाम्रो लिडरहरूले के गर्दैछ, हामीलाई कस्तो बाटोमा लगिरहेछ भन्ने कुरा म बुझ्नु जरुरी छ। अनि हामीबाट हाम्रो आउने जेनेरेसनहरूलाई
सबैजना हाम्रो सरसफाइ अभियानहरू यतैतिर हो, मासतिरपट्टि होइन।
एकदम म चाहिँ खुसी छु है आज आएँ।
सबैजना यतैतिर आइदिनु होला।
अनि तपाईँहरूले गर्दाखेरि आज ग्लोबली पुगिरहेछ, म्यासेजहरू छरिरहेछ।
मासतिरपट्टि हाम्रो लोसार पर्व मनाइरहेको कारणले गर्दा सबैजना यतातिर आइदिनु होला।
म त भन्छु तपाईँहरूको सम्पूर्ण जति पनि देख्नुहुन्छ नि अब भ्युजहरू सबै आउनु होला, एकपल्ट हेर्नु होला। काम गर्नुपर्छ भन्ने छैन, you don't need to work here होइन, just see and watch and see and observe गर्नुहोस् होइन, आफूले राखेको कुराहरू भन्नुहोस्, यस्तो पाउँछ भनेर बोल्नुहोस्, अनि राम्रो काम गर्न सपोर्ट गर्नुहोस्। म त मिडियाकर्मी, तपाईँहरूलाई के भन्छ, युट्युबे भन्छ, म त भन्दिनँ, तपाईँहरूले राम्रो कुरा देख्नुहुन्छ। We are more proud than के ह्याभिङ के भन्छ रिपोर्टर्सहरू त आफ्नो मिल्ने बन्दमा सायद लेख्छ होला, तर तपाईँहरूलाई जे छ त्यो गर्नुहुन्छ होइन। उहाँको हो म चिन्दा पनि।
दिपेश, मेरो आवाज।
ए मेरो आवाज ए तपाईँको त 6000देखि मैले हेर्दै आएको। अन्त आज हेर्नु त आज 77 कति पुगिसकेको छ तपाईँको 15K।
उहाँले चिन्नु हजुर, यहाँ उहाँले चिन्नुहुन्न होला, तपाईँले चिन्नुहुन्छ।
अन्त म चिन्छु, सबै चिन्छु। तपाईँहरूले हामीलाई चिन्नुहुन्न कि, तर हामी तपाईँहरूलाई चिन्छौँ। उहाँ त भिडमा कमान्डो होइन गुरिला जस्तो भएर हिँड्नुहुनेछ अनि होइन।
अस्ति पनि कुरा गर्दै हुनुहुन्थ्यो दाजु, एकदमै
अनि कति राम्रो हो तपाईँहरू के पावर त्यो आज धर्ममा जति पनि गर्नुहुन्छ नि त्यो पार्टीले अथवा हाम्रो मेयर साहबले गरेर होइन, तपाईँहरूले थ्रु हो क्या, तपाईँहरूको थ्रु भएको।
Thank you so much.
हामीले त यो हाम्रो लिडरले गरेर अथवा पार्टीले गरेर होइन, तपाईँहरूको थ्रु हो। जस्तै जेसुकै खोकोस् जति पनि भएछ यो चाहिँ तपाईँहरूको कारणले गर्दाखेरि हो। एकदम खुसी छु होइन। We are proud to have you all here होइन। तपाईँ युट्युबर असल छ, जे छ त्यही हाल्नुहुन्छ नि त, एक्सन कट छ नि तपाईँको, अन the spot हाल्नुहुन्छ। कति राम्रो छ भने कति राम्रो म्यासेज गइरहेछ। त्यहाँ मिल्ने मात्रै म छैन।
हाम्रो अभियन्ताहरू सबैजना यता आइदिनु होला,
We are more proud to have you brothers and sisters.
हस्, thank you so much. हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो नाम चाहिँ तायाङ राई, मेरो घर 1 नम्बरमा यहाँ माथि।
सबैजना यता भेला भइदिनु होला।
एक नम्बरमा। Thank you so much, धेरै धेरै धन्यवाद। हस् दर्शकवृन्द,
Thank you है।
सबैजना अभियन्ताहरू यता आइदिनु होला, सबैजना।
धरानमा विभिन्न अभियानहरू भइरहेका छन्। ती अभियान मध्येको एउटा अभियान यो पनि रहेको छ, भानुचोक सरसफाइ अभियान, भानुचोकलाई सफा गर्ने अभियान, जो चाहिँ स्वतन्त्र नागरिक समाजले यो अभियानलाई लिड गरिराखेको छ।
हाम्रो सरसफाइ अभियानमा आउनुभएका हाम्रो सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनी, भाइहरू, अभियन्ताहरू सम्पूर्ण यहीँनिर आइदिनु होला।
जुन स्वतन्त्र नागरिक समाजका चाहिँ हाम्रा एमके बाङदेललाई पनि हामी देख्दैछौँ। यो अभियानलाई मन पराएर धेरैजना यति बेला जोडिराख्नु भएको छ।
माथिल्लोपट्टि हाम्रो लोसार पर्व बृहत रूपमा मनाइरहेको छ र त्यसै कारणले गर्दा पनि उहाँहरूलाई हामी डिस्टर्ब गर्न चाहन्नौँ र तपाईँहरू सम्पूर्ण यहीँनिर भेला भएर चाहिँ समापन कार्यक्रम हाम्रो यहीँ हुनेछ।
भुपु लाउरे जो सुविधा सम्पन्न छ, उहाँको चाहिँ नै घरमा घर छ, गाडीमा गाडी छ, होइन, हरेक कुरा छ, मतलब भनेको सारा सम्पत्तिहरू छन्। र पनि आज यहाँ आएर चाहिँ उहाँले झाडु लाउँदै हुनुहुन्छ भनेको दुनियाँले थुकेको चाहिँ फ्यालेका चिजहरू चाहिँ यहाँ सरसफाइ गरिराख्नु भएको छ। के हो भन्दाखेरि चाहिँ हामी हाम्रो ठाउँमा चाहिँ नै सफा भएका किन सफा भएनन्,
माथि हाम्रो बिबी दाई र भूपाल राई माथि भएको कुरोहरू चाहिँ यता ल्याउनु होला।
हाम्रा चाहिँ नै चेतना किन विकास भएन भन्दाखेरि शिक्षाको कमी हो कि भन्ने हिसाबले आज झाडु ल्याएर उहाँ पनि आइपुग्नु भएको छ। यहाँ तपाईँहरूले अघि नै थाहा पाइसक्नु भएको छ दर्शक महानुभाव। अब भने चाहिँ यहाँ उहाँहरूले चाहिँ सामूहिक तस्बिर खिच्नको लागि अथवा लिनको लागि, सम्झनाको लागि लिइराख्नु भएको छ, विचार गरिराख्नु भएको छ दर्शक महानुभाव। यहाँ अहिले तपाईँहरूले फिलहाल देख्न सक्नुहुन्छ, यहाँ निकै सुन्दर छ,
सबैजना अभियन्ताहरू यता भेला भइदिनु होला।
साँच्चै सुन्दर चाहिँ नै छ यो। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, अत्यन्तै सुन्दर छ, यहाँ बहुत सुन्दर छ, यस्तो छ है। ल भन्दै अहिलेलाई भने चाहिँ म दिपेश स्याम्पू पनि के गर्ने, यहाँ अन्तमा यहाँ सामूहिक तस्बिर लिने भन्ने खालको।
हप्ताको हाम्रो सरसफाइ अभियान सम्पन्न, बृहत रूपले सम्पन्न भएको छ र जति पनि आउनुहुने हाम्रो सरसफाइ अभियन्ताहरू छ उहाँलाई सरसफाइ अभियानको तर्फबाट, स्वतन्त्र नागरिक समाजको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद हामी दिँदछौँ। र यसरी नै तपाईँहरूको साथ, सपोर्ट, सहयोग हामीलाई जहिलेसम्म रहिरहन्छ र हामीले भानुचोकको यो सरसफाइ अभियान हामी यो महाअभियान हो, हामी चलाइरहनेछौँ र बृहत रूपले हामी चलाइरहनेछौँ, कहिले रोकिने छैन। हामीलाई प्रत्येक सङ्घ संस्था, व्यापार व्यवसाय गरेर बस्नुहुने महानुभावले पनि साथ, सपोर्ट, सहयोग गरिरहनु भएको छ। उहाँलाई पनि हामी हाम्रो तर्फबाट धन्यवाद ज्ञापन हामी गर्दछौँ। र यसरी नै आजको यो हाम्रो सरसफाइ अभियान समापन हुनुभन्दा अगाडि हाम्रो स्वतन्त्र नागरिक समाजका अध्यक्षज्यू हाम्रो समीर तामाङज्यूलाई केही कुरो सरसफाइ सम्बन्धी केही कुरो राखिदिनुहोस् भन्दै म यो हस्तान्तरण, माइक हस्तान्तरण उहाँलाई गर्दछु।
दाजु तथा स्वतन्त्र नागरिक समाजका अग्रज अभियन्ता हाम्रो एमके बाङदेल दाजु र आजको यस सरसफाइ अभियानमा उपस्थित हुनुभएका सम्पूर्ण हाम्रा अभियन्ताज्यूहरू र यहाँ उपस्थित यहाँ हाम्रा मेरो आवाज सुनिरहनु हुने हाम्रो यहाँ वरपर रहनुहुने व्यवसायी मित्रहरू, साथीहरू सबैजनालाई एकपटक जय सरसफाइ भन्न चाहन्छु। एकचोटि मात्र हामीलाई नि सफामा बस्ने बानी पर्यो भने, आदत लाग्यो भने नि यो पनि एक प्रकारको नसा जस्तै हो क्या, फोहोर पटक्कै मन पर्दैन हेर्नुहोस्। तर त्यो फोहोरमा फेरि बस्ने बानी छ भने फेरि के हुन्छ भने त्यो नबसी त्यहाँ फोहोर देख्यो भने के हुन्छ भने एकदमै वास्तै नहुने, ए नर्मल हो भन्ने बानी बस्छ क्या। जे चिजको पनि बानी हुन्छ, राम्रो चिज र नराम्रो चिज सबैको बानी हुन्छ। र मलाई आज यो मानेमा अत्यन्त खुसी लाग्छ कि यहाँ हाम्रो एमके बाङदेल दाजु र हामी अभियन्ताहरू सुरुदेखि हामी यहाँ आउँदाखेरिको यहाँ हामीहरू बसेर त्यो ठुलो ठुलो भुजाको बोरामा, चारोको बोरामा है 25 बोरा है 25 बोरा चाहिँ फोहोर चाहिँ उठाएर चाहिँ यहाँ बसेर फोटो खिचेको हाम्रो अझै पनि हाम्रो पेजमा, हाम्रो फेसबुकमा ताजै छ होला, त्यो हेऱ्यो भने थाहा पाइन्छ है। 25 बोरा भनेको सानो हो त, छक्क पर्नु हो नि त। तर अहिले यसो विचार गरेर एक बोरा पनि हुँदैन जस्तो लाग्यो अहिले। एक बोरा पनि नहुँदाखेरि भन्नु खोजेको मतलब अब यहाँ हाम्रो आसपास रहनुहुने, यहाँ व्यवसाय गर्नुहुने, व्यवसाय यो के अरे गाडीहरू व्यवसाय गर्ने सबैजनालाई बिस्तारै बिस्तारै सफा भन्ने चिजको आदत लाग्न थालेको हो किन भन्नुहोस् त? हो, त्यस कारणले गर्दाखेरि मलाई के लाग्छ भने हरेक चिजको राम्रो र नराम्रो आदत हुन्छ, तर राम्रो आदत गर्नलाई चाहिँ अलिकति समय लाग्छ है फेरि। जस्तो हामीलाई एउटा म स्कुलमा पढ्दाखेरि एकजना सरले भन्नुहुन्थ्यो, यो राम्रो आदत र नराम्रो आदत हुन्छ, राम्रो आदतलाई चाहिँ बसाउनुको लागि चाहिँ कुनै कुरालाई 10 चोटिसम्म गर्नुपर्छ अरे क्या निरन्तर। नराम्रोलाई चाहिँ एकचोटि अथवा दुईचोटि गऱ्यो भने नराम्रो आदत बसिहाल्छ भने जस्तै। अब हामीले यो लगभग 2 वर्ष प्लस हुन लागिसक्यो अभियान सुरु गरेको। अब त यहाँ हाम्रो आसपासमा रहनुहुने, यहाँ भान्चोकमा व्यवसाय गर्नुहुने, हाम्रो यो टिकट काउन्टरमा बस्नुहुने हाम्रो साथीहरू, दाजुभाइहरू होइन, उहाँहरू आफै झाडु लिएर निस्किने क्या, उहाँहरूलाई नै अब आदत बढिसक्यो कि आफ्नो अगाडि फोहोर देख्नै नहुने क्या। त्यस कारणले गर्दाखेरि के छ भन्दाखेरि हामीलाई जहाँसम्म लाग्छ हाम्रो यो अभियानले सार्थकता पाएको छ र अब आउने दिनहरूमा धरान यति सफा हुनेछ, यति सफा हुनेछ कि हरेक नेपालका कुनै पनि ठाउँबाट आएर चाहिँ हाम्रो धरानलाई हेरेर उनीहरूको सहरमा, उनीहरूको नगरमा पनि हामीले यो गर्नुपर्छ। धरानमा हुँदा हाम्रोमा किन हुँदैन कि हामी चाहिँ, हामीहरूको के दुईटा आँखा, दुईटा कान होइन, अनि दुईटा ए के अरे एउटा मुख होइन, हाम्रो चाहिँ सोच्ने बुद्धि नभएको मान्छे कि हामी चाहिँ चारवटा खुट्टा टेकेर हिँड्ने मान्छे त होइन होला। कमसेकम सबै त्यो बराबरै भएको भने हाम्रो चाहिँ सहर किन फोहोर हुन्छ होला भनेर पनि एउटा चेतनाको विकास हुने एउटा क्रम यहीँबाट सुरुवात हुन्छ। र यो कुरामा चाहिँ हामी गर्व गर्नुपर्छ धरानवासीले, र तपाईँहरू सबैजनाले सहयोग गर्नु भएको छ, धेरै धेरै धन्यवाद। सामाजिक सञ्जालहरूबाट हेरिरहनु भएको छ तपाईँहरूले पनि। म के भन्न चाहन्छु भने यो धरान सफा हुन्छ भने तपाईँको नगर पनि सफा हुन्छ। म हिजो इटरी गएको थिएँ अनि विराटनगर गएको थिएँ, दुःख साथ भन्नुपर्छ क्या, जस्तो तपाईँ हामीले केही किन्छौँ, खान्छौँ, केही गर्छौँ, डस्टबिन कहीँ छैन, म छक्क परेँ। हेर्नुहोस् त, मैले मकै किनेँ, बदाम पनि किनेँ, खाएँ, अब के गरौँ के गरौँ, अब आदत छैन नि त, पटक्कै फ्याँक्ने, भुइँमा फ्याँक्ने आदतै नभएपछि के हुँदो रहेछ भने त्यही प्लास्टिकमा बोकेर यतै ल्याएर आएँ लास्टमा गएर। भन्नुको मतलब चाहिँ फोहोर मैला फ्याँक्ने हाम्रो आदत छैन भने चाहिँ नि हामीलाई फोहोर मैला फ्याँक्नै सकिँदैन रहेछ। त्यहाँ फोहोर देखेको थिएँ, उकुस मुकुस हुन्छ, तर पनि फोहोर फ्याँक्न मन लागेन क्या। त्यस कारणले गर्दाखेरि यो आदत हो। त्यस कारणले गर्दाखेरि यसमा हामीले अभियानले मात्रै गरेर हुँदैन, त्यसमा चाहिँ हाम्रो स्थानीय सरकारले पनि भूमिका खेल्नुपर्छ। किनभने यो फोहोर मैलालाई व्यवस्थापन गर्ने, फोहोर मैलाको कहाँ राख्ने, यसको नीति निर्माण गर्ने सबै कसले गर्छ भन्दा स्थानीय सरकार हुन्छ। जो स्थानीय सरकार भनेको तपाईँ हाम्रो पालिका, तपाईँ हाम्रो गाउँपालिका, वडा, मेयर सबैजना हुन्छ। उहाँ तपाईँहरूले पनि गएर यस्तै हाम्रो धरानमा सफा हुन्छ भनेदेखि हाम्रोमा चाहिँ किन गर्न सकिँदैन भनेर तपाईँहरूले एउटा आवाज उठाउनको लागि पनि मेरो अनुरोध छ। र सबैजनालाई धेरै धेरै धन्यवाद। यसरी नै तपाईँहरूको यो हाम्रो अभियानलाई चाहिँ अझ पनि अझ सशक्तिकरण गर्दै जाउँ, अझै यसलाई हामीले सचेत गराउँदै जाउँ। अहिले त बाटो हिँड्दा पनि फोहोर देखिँदैन कि, कस्तो आनन्द, यति आनन्द आउँदो रहेछ होइन। त्यस कारणले गर्दाखेरि त्यो एउटा आफ्नै एउटा फिल पनि भइरहेको छ होइन। त्यस कारणले गर्दाखेरि यो अभियानलाई अझ सार्थकता बनाउनको लागि हामी सबैजना जुटेर अगाडि बढौँ, हामीले सचेतना फैलाउँदै गरौँ भन्दै आजको यो सरसफाइ अभियान यहीँ समापन भएको म घोषणा गर्न चाहन्छु। हस् त, धन्यवाद, नमस्कार, जय सरसफाइ। एउटा चिज हुन्छ, हाम्रो राजु मास्के सर हजुर यता आइदिनु पर्यो यहाँनिर। अत्यन्तै खुसी लाग्छ क्या हाम्रो यहाँ के अरे हाम्रो यो सरसफाइ अभियानमा उहाँले चाहिँ निरन्तर यो यसरी यो मास्क अनि यो के अरे ग्लोभ्स होइन दिनु भनेको सानो हाम्रो पानी दिने एकजना हुनुहुन्छ, एन के हो हाम्रो एबिसी होटलका हाम्रा उहाँ हुनुहुन्छ, उहाँले चिया दिने अनि हामीलाई चाहिँ तपाईँको पानी जति खाए पनि पानी दिने। अनि यति भनेपछि उहाँहरूमा एउटा एक खालको क्या अब हेर्दै जानुहोस् न पछि यहाँ हामीले आएर फोहोर मैला फ्याँक्यो भनेर भन्यो होइन कि सबैभन्दा बेसी उहाँहरूले नै यो चाहिँ नै फोहोर मैला फ्याँक्नु दिनुहुन्न क्या, किनभने आदत बस्छ नि त, सफा बस्ने आदत भयो भने यसरी उहाँहरूले आफूले सहयोग पनि गरिरहनु भएको छ।
त्यस कारणले गर्दा उहाँको लागि एकचोटि तालीले होइन, एकदम सबैजनाले ताली बजाउँ र उहाँलाई धन्यवाद पनि छ तपाईँको यो चेतनाको लागि। म भन्ने गर्छु नि, यो फोहोर मैला मात्रै कि लु नेपालीहरूले कहाँ राख्ने, कहाँ फाल्ने, कसरी यसलाई चाहिँ हामीले व्यवस्थापन गर्ने मात्रै जानेको थियौँ नि। यो भ्रष्ट नेताहरू सबै तपाईँको चाहिँ नि फ्याँक्नु जान्दछ क्या। त्यस कारणले गर्दा यो त एउटा चेतनाको स्तरको कुरा हो कि यो चाहिँ। त्यस कारणले यो त विद्यालय हो, खुल्ला विद्यालय हो। फोहोर मैलालाई कहाँ राख्नुपर्छ भने हामीलाई ज्ञान छैन। अनि हामीहरू चाहिँ नेताले यसो गर्यो उसो गर्यो, त्यो नेताले कहाँ राख्नुपर्छ के थाहा हामीलाई, थाहा हुन्छ हुँदैन नि। त्यस कारणले गर्दाखेरि यो त एउटा ओपन युनिभर्सिटी होइन, यो त खुल्ला शिक्षा गर्ने एउटा ठाउँ हो। त्यस कारणले गर्दा यहीँमाथि आज हाम्रो सोनाम लोसार आज मनाउँदै हुनुहुन्छ। उहाँहरूले के भन्नुभयो अघि, हामी हाम्रो यो फोहोर मैला सरसफाइ हामी आफै गर्छौँ भने। ल हेर्नुहोस् त, योभन्दा ठुलो चेतना कुरा के छ? हामीले फोहोर गरेको हामी सबै सफा गर्छौँ कार्यक्रम सकेपछि भनेपछि। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई यो हस्तान्तरण गरिदिनको लागि हाम्रो एमके बाङदेल दाईलाई लिनु होला, हाम्रो दाजुलाई दिनको लागि म अनुरोध गर्न चाहन्छु। धन्यवाद। एकचोटि धन्यवाद भन्नुहोस् त, तपाईँले साह्रै मजाले भन्नुहोस्। धन्यवाद।
यो टी सर्ट बाँड्ने कार्यक्रम थियो, हाम्रो मेयर साहब उपस्थिति हुनु भएन र अर्को हप्ता सम्पूर्ण हाम्रो पुरानो जति पनि यो अभियानमा आउनुहुनेछ उहाँहरूलाई चाहिँ टी सर्ट अर्को हप्ता वितरण गर्नेछ हाम्रो मेयर साहबको बाहुलीबाट र सम्पूर्णलाई हस् धन्यवाद दिन चाहन्छु।